नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा एन्ड्रोइड मोबाइल सम्बन्धी एउटा नयाँ लेटेस्ट टिप्स लिएर आइसकेको छु। यो टिप्स तपाईले प्रयोग गर्नुभयो भने तपाईको मोबाइलमा तपाईको बोयफ्रेन्ड, गर्लफ्रेन्ड अथवा तपाईको श्रीमान अथवा श्रीमतीको फोन कल आउँदाखेरि निकै नै म्याजिक हुनेछ। तपाईले यो गोप्य ट्रिक गोप्य तरिकाले गर्नुभयो भने तपाईको मोबाइलमा फोन आउँदा निकै नै जादु हुनेछ। त्यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। आजको यो गोप्य ट्रिक तपाईको मोबाइलमा अथवा तपाईको फोनमा फोन कल आउँदा मोबाइलमा 3D ringtone कसरी बज्ने बनाउने त्यसको बारेमा म तपाईहरुलाई टिप्स दिन गइरहेको छु। यो टिप्सको लागि तपाईहरुले यो भिडियोसँगै हामीलाई अन्त्यसम्म हेर्नुहोला। सुरुमा साथीहरू तपाईले यसको लागि एउटा एप आफ्नो प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइलमा एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप चाहिँ तपाईले सिम्पली कहाँ गर्नुहोस् भने आफ्नो प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि यहाँनिर गएर 3D sound ringtone भनेर सर्च गर्नुहोस्। यहाँनिर सर्च गरेपछि साथीहरू यहाँनिर थुप्रै रिङटोनका चाहिँ 3D sound रिङटोनहरू यहाँ थुप्रै आउँछन्। यी मध्येमा सबैभन्दा राम्रो र इफेक्टिभ 3D sound ringtone भन्ने छ। यो चाहिँ बेबी फिस भन्नेले चाहिँ पब्लिस गरेको छ। यसले चाहिँ यो बनाएको छ। यसलाई नै डाउनलोड गर्नुहोला। तपाईले अरू गर्नुभयो भने, अरू प्रयोग गर्नुभयो भने मैले सिकाए जस्तो काम नगर्न सक्छ। मैले एउटा एपको बारेमा भन्ने र तपाईले अर्को एप डाउनलोड गर्दाखेरि हाम्रो मिस म्याचिङ पनि मिस हुन सक्छ र म्याच नहुन पनि सक्छ, सेटिङ नमिल्न पनि सक्छ। त्यसकारणले साथीहरू 3D sound रिङटोनलाई नै तपाईहरूले डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि अब साथीहरू सिम्पली यसलाई के गर्नुहोस्, ओपन गर्नुहोस्। एकदमै सजिलो छ। अब यसरी खुल्छ। खुलिसकेपछि अब साथीहरू तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि अब यहाँनिरबाट यहाँ विभिन्न रिङटोनहरू यहाँनिर के हुन्छन्, लोडिङ हुँदैछन्। तपाईहरूले यहाँनिर 3D इफेक्टका विभिन्न प्रकारका रिङटोनहरू तपाईले यहाँनिर देख्नुहुन्छ। ती रिङटोन मध्ये अब तपाईलाई कुन मनपर्छ, जस्तै म यहाँ एउटा कुनैलाई प्ले गरेर देखाउँछु। जस्तै यहाँनिर फर्स्टमा चाहिँ 3D DJ pop भन्ने छ। त्यस्तै अब दोस्रोलाई म रिङटोनलाई म प्ले गर्छु, 3D loud tone छ, यस्तो छ। त्यस्तै चाहिँ 3D cool 3D tone भन्ने छ। यस्तै यहाँनिर थुप्रै छन्। तपाईहरूलाई कुन मनपर्छ त्यो मध्येबाट तपाईँले एउटा सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर म सुरुकै फर्स्टमा जुन छ म त्यसैलाई नै युज गर्छु साथीहरू, किनकि सजिलोको लागि र फर्स्टको लागि तपाईँले यहाँनिर मध्येमा तपाईँलाई जुन मनपर्छ त्यसलाई युज गर्न सक्नुहुन्छ। तर म फर्स्टकै तपाईँहरूलाई सिकाउनुको लागि मात्रै यो युज प्रयोग गर्दैछु। त्यस कारणले म फर्स्टकै सिम्पली के गर्छु, अब तपाईँलाई जुन रिङटोन मनपर्छ त्यसलाई के गर्नुहोस्, सिम्पली यहाँनिर टच गरिदिनुहोस्। टच गरिसकेपछि साथीहरू यसरी पपअप बक्स खुल्छ। अब खोलिसकेपछि अब साथीहरू तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँको यो 3D इफेक्टको चाहिँ यसलाई प्ले गर्नुहोस्। कसरी बज्छ यहाँनिर देख्नुहुन्छ तपाईँले। अब यसलाई चाहिँ सिम्पली तपाईँले यहाँनिर तल चाहिँ प्ले र यो पाँचवटा घेरा र एउटा चाहिँ प्ले आइकन भएको छ। यहाँनिर चाहिँ फोटो, त्यसपछि चाहिँ वाच, अनि त्यसपछि प्लेको बटन भनेपछि यहाँनिर छ। यो फर्स्टको बटनलाई यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यहाँनिर साथीहरू यसरी आउँछ। यसरी आइसकेपछि अब तपाईँले रिङटोन राख्ने हो कि नोटिफिकेसन राख्ने हो कि अलार्म राख्ने हो कि कन्ट्याक्ट राख्ने हो कि के राख्ने हो, यो मध्येमा तपाईँले चाहिँ युज गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर के गर्छु, रिङटोनमा क्लिक गर्छु। अब रिङटोनमा क्लिक गरिसकेपछि अब साथीहरू यहाँनिरबाट सिम्पली अब यहाँनिर मैले चाहिँ रिङटोन गरेँ, यो चाहिँ डिफिकल्ट रिङटोनमा गइसक्यो। अब तपाईँले जस्तै तपाईँको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड अथवा तपाईँको चाहिँ हस्बेन्ड अथवा तपाईँको वाइफको चाहिँ फोन आउँदा यो रिङटोन बजोस्, म्याजिक रिङटोन बजोस् र तपाईँले कसको फोन आयो भन्ने कुरो तत्कालै तपाईँको फोन नहेरिकन थाहा पाउने बनाउन चाहनुहुन्छ भने अब तपाईँले के गर्नुहोस्, कन्ट्याक्टमा क्लिक गर्नुहोस्। अब कन्ट्याक्टमा क्लिक गरिसकेपछि सिम्पली यहाँनिरबाट तपाईँको चाहिँ कुन हो, तपाईँको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड, तपाईँको चाहिँ श्रीमान अथवा श्रीमतीको फोन, त्यसलाई चाहिँ तपाईँले सिम्पली के गर्नुहोस्, यहाँनिर क्लिक गर्नुहोस्। जस्तै म यहाँनिर चाहिँ यो फर्स्टमै क्लिक गर्छु। अब यसलाई क्लिक गरिसकेपछि यो के भयो, 3Dमा सक्सेसफुल भइसक्यो। भन्नुको मतलब अब यो 3Dमा गएर त्यसमा चाहिँ भइसकेको छ। अब यो 3D ringtone अब जुन व्यक्तिलाई मैले चाहिँ गरेको छु, मोनिटरिङ गरेको छु, त्यसले फोन गर्दाखेरि मेरोमा यो बज्छ र त्यही अनुसारको यसले सो गर्छ। आजको लागि यो टिप्स यति नै। साथीहरू तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला। यदि तपाईहरू नयाँ हुनुहुन्छ र हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि तपाईसँग कुनै सल्लाह, सुझाव, प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यति भन्दै आजको लागि म बिदा हुन्छु। तपाईहरू भने हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्कार।